अगाडि चाहिँ पानी झ्याम झ्याम पानी परेर खतम भयो।
खतम भयो, खतम भयो।
हाम्रो अङ्कलहरू, हाम्रो मामा टोली, सीतारामहरू, हाम्रो कान्छो भाइ टक्क लाएर अब हामी चाहिँ नाचेर जान लाग्यौँ।
हाम्रो त यस्तै हो पारा।
मान्छेहरू गइरहेको छ हेर्नु भकाभक। के अहिले कति नाचिन्छ अङ्कल?
अहिले त झन् खोदै छोड्छ अन्त।
फेरि ज्यान माथि बान्ना घारी लुकिन त भएन होइन,
अहिले नाच्नैको पो आयो आउने हो नि त।
त्यही त।
पुरा असुरा बुटोसम्म लुक्नु त होइन ज्यान।
नै होइन, त्यस्तो गर्दैन हामी।
हाम्रो टोली चाहिँ राक्षीबाट हिँडिसक्यो है। अनि एकदम अहिले रमाइलो गर्नुपर्छ त्यहाँ गएर।
हामी पोखरा जान छौँ अब।
हजुर साँझ कहाँ जानु त अङ्कल?
आज साँझ यसो जिबुतिर जाउँला।
दार्जिलिङ के दार्जिलिङतिर होइन अङ्कल?
दार्जिलिङ।
कि दार्जिलिङ गोठी चौर पनि जाउँला, केही भएन।
के अब केटी राम्रो कता छन् उतै जानु पऱ्यो।
अब केटी त हेरौँ के रे,
केटी त दार्जिलिङ होइन अङ्कल?
घोगा भाँदिने है।
बट अङ्कल यो जिबुतिर त मोहनी लागिसकेको छ है।
त्यसो भएर एकदम जिबुतिर
कहीँ चाडबाड आउनुहुन्न ज्यान, सत्य अनुसार जिबु जाने, पिपल जाने।
जिबु किनकि जिबु पुरानो थली हो, त्यसो भएर पुरानो थलीमा किन हो आँखा साह्रै लाग्ने रहेछ के
कस्तो हो त यार टोली, एकदम जिबु लाग्यौँ भन्ने हो भने त गजब मान्छे त यार।
बुझ्छ नि त।
हाम्रो चाहिँ एकदम टोली पाङ्गातिर गइसक्यो है नाच हेर्न। पाङ्गा स्कुल लिएर नाच्छन् होला नि।
पनि मजा।
हाम्रो राक्षे गाउँ गजब देखिरहेको छ यो टाइममा चाहिँ, साँझको टाइममा। अहिले चाहिँ ठ्याक्कै यहाँ 4 बज्यो। ल नाचिरहेको छ नि गजबले एकदम यहाँनिर यो वडा कार्यालय अगाडि। बट ज्यान नाच्ने भन्ने अनि यो एकदम असुरा बुटातिर नलागौँ त। टक्कै तल गई नाच्ने हो त यार एकदम।
यो त स्वानचरीको त यहाँ नाच्ने हामीहरू हो त। हामी त ट्याक्क अब दसैँ आउँदैछ, तिहार आउने बेला डान्स त गरौँला, नाचौँला, गारापाटतिर जाउँला, होइन नि त।
हाम्रो पर्व होइन होइन। यहाँ चाहिँ एकदम नाचिरहनु भएको छ है एकदम दिदीबहिनीहरू। यो वडा कार्यालय अगाडि एकदम गजबको रमाइलो भइरहेछ यहाँनिर चाहिँ, यसरी रमाइलो भइरह, रमाइलो छ कि रमाइलो भइरह। ओ सान्झाहरू, ओहो यहाँ त रमाइलो त। पानी पनि हल्का हल्का परिरहेछ, त्यो भएर अलि अब बर्बाद होला जस्तो छ यहाँको नाच चाहिँ। पानी पर्न सुरु गरिसक्यो। छाता ओढेर भए पनि नाच्न छोडिरहेको छैन है टोलीले, यस्तो छ एकदम। खै अर्को छातो खै। यहाँ चाहिँ पानीले खतम बनायो है, यहाँ नाच्नै पाइएन, हाम्रो पालै आएन। अनि पानीले चाहिँ खतम बनायो, यस्तो पानी परिरहेछ, त्यो भएर चाहिँ अब वर्ष दिनको तिज होइन नारीहरूको, कहाँ छोड्ने कुरै छैन नि, होइन त।
अहिले आउँछ पालो।
के कतिखेर आउनुभयो हजुर? भर्खर आउनुभयो? ए त रमाइलो भइरहेको त एकदम। हजुर
जिबुको टिम पनि आएको थियो र आउनु त।
ल है ल ओइलाउनु पऱ्यो है हजुर चाहिँ।
म त मान्छे कोहीलाई नचिन्ने भए यहाँ गाउँमा नघुम्ने भएर साथीहरू कोही हुन्नन्, तर बाहिर बाहिर आयो त्यत्तिकै।
बस यहाँ चाहिँ एकदम गजबको नाच भइरह। ल यता पनि छुट्टै रौनक भइरहेछ है।
अब लास्ट जाने बेला धेरै सबै बुढो बुढोको
ल हाम्रो दाजु आइपुग्नु है यहाँ।
अलिक पछाडि सरम त रविन्द्रजी, पुरा आउने गरी। तिर। ओहो मामा नाच्नु पर्यो मामा।
च्याट्टै नजर आँखीमा, माया कलेजीमा।
यता चाहिँ फोटोसुट भइरहेछ है हाम्रो पुरानो एकदम हाम्रो स्थानीय तिजको भाका। यहाँ नाचाउ। यहाँ चाहिँ ठुली आमाहरू, यहाँ हाम्रो टोली, अनि टक्क लाएर यहाँ हाम्रो आमाहरू हो। ल उहाँहरू चाहिँ टक्कै त पर्खालमा बसेर हेरिरहनु भएको छ यताको नाच चाहिँ।
ठुली आमा हात
ल हाम्रो चाहिँ अब अन्तिम अन्तिम भइसकेको छ है। यताको सापीको 4 नम्बर वडाको टोली चाहिँ गइसक्यो, यहाँनिर नाचिरहेको थियो, अहिले चाहिँ गइसक्यो चाहिँ 1 नम्बर वडाको।
ल यो सँगै महिला दिदीबहिनीहरूको दिउँसोको रमाइलो नाचगान कार्यक्रम यहीँ सकिन्छ। म फेरि तपाईँहरूसँग अर्को भिडियोको साथ मिल्नेछु। त्यतिन्जेलसम्मको लागि म छुट्टिन्छु। नमस्ते।